नेपाली राष्ट्रिय क्रिकेट टिमले 5 राष्ट्र सम्मिलित T20I श्रृङ्खला खेल्ने भएको छ। ओमान क्रिकेटद्वारा आयोजित प्रतियोगिता अक्टोबर 5 देखि 10 सम्म हुनेछ। सो श्रृङ्खलामा टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्डको पनि सहभागिता रहनेछ। आयरल्यान्डसँगै आयोजक ओमान, नेपाल, हङकङ र नेदरल्यान्ड्सले प्रतिस्पर्धा गर्नेछन्। नेपालले पहिलो खेल अक्टोबर 6मा हङकङसँग खेल्नेछ। अक्टोबर 7मा नेदरल्यान्ड्ससँग, अक्टोबर 9मा टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्डसँग र अक्टोबर 10 को दिन आयोजक ओमानसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि नेपाल सिंगापुरमा सम्पन्न आईसीसी T20 विश्वकप छनौटमा भने सिंगापुर र कतारसँग पराजित भएको थियो। यो अप्रत्याशित हारसँगै नेपालको विश्वकपको यात्रामा पूर्ण विराम लागेको थियो। नेपाल क्रिकेट संघ क्यान निलम्बनमा रहेको कारण नेपालले खेल्ने सबै प्रतियोगिता आईसीसीको रेखदेखमा हुँदै आएको छ। ब्रिटिस स्कुलकी साम्भवी पालक काठमाडौँ ब्याडमिन्टन च्याम्पियनसिपद्वारा आयोजित अन्तर स्कुल ब्याडमिन्टन प्रतियोगितामा 2 स्वर्ण जित्न सफल भएकी छिन्। साम्भवीले छात्र अन्डर 12 र अन्डर 14 दुवैतर्फ स्वर्ण पदक आफ्नो नाममा लेखाएकी छिन्। पालकले अन्डर 12मा ग्यालेक्सी स्कुलकी सेरा जे शेर्पालाई 21-2 र 21-7ले पराजित गरेकी थिइन्। अन्डर 14को फाइनलमा भने ग्यालेक्सीकै निमा यान्जु शेर्पालाई 21-10 र 21-4को अत्यन्त सहज नतिजामा पराजित गर्दै उपाधिमाथि कब्जा जमाएकी हुन्। यस्तै छात्र अन्डर 12मा भ्याली भ्यू स्कुलका सक्षम ढकालले स्वर्ण पदक जितेका छन्। उनले बौद्ध इन्टरनेसनलका कके सत्यालाई 21-13 र 21-5ले पराजित गरे। प्रतियोगिताको छात्रतर्फ अन्डर 14मा भने क्यारेबियनका डेभिड थापा मगर सफल रहे। उनले काठमाडौँ मेरिडियनका अभियान कश्यपलाई अत्यन्त सहज नतिजामा पराजित गरे। 21-13 र 21-10ले खेल आफ्नो पक्षमा पार्दै उपाधि चुमेका हुन्। विजयी खेलाडीहरूलाई शुक्रबारै मेडल तथा प्रमाणपत्र प्रदान गरिएको छ। प्रतियोगिताको अन्डर 14 तर्फ पहिलो, दोस्रो र तेस्रो हुने खेलाडीहरूले जनही क्रमशः 30,000, 15,000 र 10,000 प्राप्त गरेका छन्। यस्तै अन्डर 12 तर्फ भने क्रमशः 20,000, 15,000 र 10,000 नगद पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा विभिन्न 52 स्कुलका 125 खेलाडीको सहभागिता रहेको थियो। 13औं दक्षिण एसियाली खेलकुद सागको लागि कार्तिक 14 गतेसम्म प्रत्येक राष्ट्रको खेलाडीको नाम दर्ता गर्नुपर्ने निर्णय दक्षिण एसियाली ओलम्पिक परिषदले गरेको छ। परिषदका अध्यक्ष तथा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले यो निर्णय गरेको हो। बैठकले असोज 13 गतेसम्म सहभागी राष्ट्रले खेलको चयन गरिसक्नुपर्ने निर्णय पनि गरेको छ। साथै भदौ 7 गतेसम्म टेक्निकल ह्यान्डबुक तयार पार्ने निर्णय पनि सो बैठकले गरेको छ। बैठकमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल लगायतको उपस्थिति रहेको थियो। मंगिर 15 गतेदेखि 24 गतेसम्म 13औं दक्षिण एसियाली खेलकुद काठमाडौँ र पोखरामा हुने तय भएको छ। यसैबीच नेपालले पनि तयारी सुरु गरिसकेको छ। क्रिकेट बाहेक 26 खेलका खेलाडीको बन्द प्रशिक्षण सुरु भइसकेको छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा यो पटक कुल 27 खेल समावेश गरिएको छ। आयोजक राष्ट्र नेपाललाई भौतिक पूर्वाधार नै प्रमुख चुनौतीको रूपमा रहेको छ।